बा, म कहिलेकाहीँ सोचिरहन्छु, बा, मलाई थाहा छैन तिम्रो बाल्यकाल कसरी बित्यो। साँच्चै बा, तिमी सानो हुँदा कस्तो भोटो लगाउँथ्यौ होला, हाम्रो जस्तो ब्रान्डेड कि दुई ठाउँमा टालो तीन ठाउँमा सिउनी भएको भोटो। अहिले हामी जुत्ता रोज्छौँ नाइकी एडिडास, तर बा तिमी खाली खुट्टा हिँड्यौ कि चप्पल लगाएर त्यो पनि मलाई थाहा छैन। अहिले हामीलाई मन लागेन भने मोबाइल फेर्छौँ, नयाँ कपडा किन्छौँ, कफी पिउँछौँ, स्ट्याटस लेख्छौँ, लाइफ is boring भनेर। तर बा, 2030-35 सालतिर तिमीले जीवनसँग कम्प्लेन गर्ने मौका नै पाएनौ होला। तिमीले आफ्ना रहरहरूलाई ड्ररमा राखेनौ, मोबाइलको नोटमा लेखेनौ, सिधै मनभित्र दबाएर राख्यौ। सायद तिमीले पनि सोचेको थियो होला, कुनै दिन राम्रो कपडा लगाउँला, कुनै दिन सहर घुम्न जाउँला, कुनै दिन आफ्ना सपना पुरा गरौँला। तर जीवनले भने कहिले परिवार र तिमीले आफ्ना सपनाहरूलाई चुपचाप साइडमा राख्यौ। आज म जे छु, जहाँ छु, जे देखिरहेको छु, त्यो मेरो मेहनतभन्दा धेरै तिम्रो त्यागको परिणाम हो बा। कहिलेकाहीँ म सोध्छु, हामी अहिले सफल भयौँ भने सबैले भन्छन् बधाई छ, तर यो सफलताको आधा श्रेय त त्यो मान्छेलाई जानुपर्छ जसले आफ्नो सपना त्यागेर हाम्रो सपना बनायो, र त्यो मान्छे हो बा। त्यसैले आज स्टेजबाट म भन्न चाहन्छु, बा, मलाई थाहा छैन तिम्रो बाल्यकाल कसरी बित्यो, तर आज मेरो जीवन तिमीले लेखेको एउटा सुन्दर कहानी हो। बा, तिमी साँच्चै महान छौ। लभ you बा।